मैले त असल साथी टिभीलाई सब्सक्राइब गरेँ, तपाईँ पनि गर्नुहोस् है।
नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ कार्यक्रम हाम्रो कुरामा। हजुर, कार्यक्रम हाम्रो कुरामा बिल्कुलै नयाँ श्रृङ्खला लिएर आजको दिन पनि हामी उपस्थित भइसकेका छौँ। हजुर, आज पनि हामी यस्ता अतिथिसँग कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। आजका अतिथि हामीसँग हुनुहुन्छ, जससँग हामी व्यापार सम्बन्धी, बिजनेस सम्बन्धी कुराकानीलाई अगाडि बढाउनेछौँ। कार्यक्रम हाम्रो कुरामा तपाईँ हेर्न अनि सुन्न सक्नुहुन्छ विविध विधामा रहेका अनि समय सान्दर्भिक कुराहरूलाई हामीले जोड्ने गर्दछौँ। यसै सन्दर्भमा रहेर अहिलेको समयमा, अहिलेको समय परिप्रेक्ष्यलाई ध्यानमा मध्यनजर गर्दै आजका हाम्रा यस्ता अतिथि हाम्रो माझमा हुनुहुन्छ, जो पोखरामा अहिले जल्दो बल्दो बिजनेसम्यानको रूपमा हामीले देखेका छौँ। साथसाथै विभिन्न आफ्नो व्यापारलाई, आफ्नो व्यवसायलाई पोखरामा विस्तार गर्दै गर्दै यहाँसम्म आउनुभएको छ। उहाँसँग हामी आज भलाकुसारी गर्नेछौँ। विशेष भन्नुपर्दा आज हामी hot and spicy multipurpose company private लिमिटेडमा रहेका छौँ। उहाँको आफ्नै कार्यकक्षमा हामी सरसँग कुराकानी गर्नेछौँ। हजुर, हामीसँग सर हुनुहुन्छ, हट एन्ड स्पाइसी मल्टिपर्पज कम्पनीका प्रोपाइटर हुनुहुन्छ, हजुर सञ्चालक हुनुहुन्छ। उहाँसँग हामी यसै हट एन्ड स्पाइसीलाई नै लिएर कुराकानी गर्नेछौँ। हुन्छ, आजका अतिथिलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदमै आरामै छौँ।
हजुर, केमा व्यस्त हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
अहिले यही हो, हामी हट एन्ड स्पाइसी चाहिँ अहिले सुरु भएको 8 वर्ष, 8-9 वर्ष भयो। अब यही बिजनेसमै नै एकदम बिजी भइरहेछ। अहिले चाहिँ हामीसँग चारवटा पाटोहरू छ, जुनमा चाहिँ हामी सुरुमा मल्टी कुजिन रेस्टुरेन्ट अनि क्याटरिङ अनि मायाज केक्स बेकरी अनि ट्रेडर्स, चारवटा क्षेत्रमा ब्रान्डमा चाहिँ हामी काम गरिरहेको छ। त्यही कारणले गर्दाखेरि बिहानदेखि नै बिजी बिजी नै हुन्छ।
हजुर, बिहानदेखिबाट बेलुकासम्म नै व्यस्त हुनुहुन्छ है।
हजुर, यसमा नै व्यस्त भइरहेको हुन्छ।
साथसाथै मैले भन्न छुटाएको कुरा, एकदमै मेहनती अनि परिश्रमी अनि शालीन व्यक्तित्व हुनुहुन्छ उहाँ। एकदमै थोरै बोल्ने अनि धेरै गर्नुपर्छ भन्ने सोच राख्ने व्यक्तित्व श्री ज्ञान गुरुङ, ज्ञान बहादुर भन्नुहुन्छ होला, ज्ञान बहादुर गुरुङ सर हामीसँग हुनुहुन्छ।
हजुर, ज्ञान गुरु।
हुन्छ, थोरै सरको पृष्ठभूमितिर फर्केर जाउँ। हुन्छ, पृष्ठभूमिलाई सम्झँदै त्यो जुन तपाईँको जन्म भएको होइन, बाल्यकाल अनि पढाइ लेखाइ कहाँ कुन ठाउँमा होइन जन्म भएको, त्यो थोरै पृष्ठभूमिको बारेमा हामीलाई बताइदिनुहोस् न, फर्केर जाउँ न एकचोटि।
हजुर। ए हुन्छ। पृष्ठभूमि भन्नुपर्दाखेरि चाहिँ अब मेरो घर चाहिँ खास गोर्खा हो।
हजुर।
अनि अहिले चाहिँ म यहीँ पोखरा। अनि म चाहिँ सानोदेखि नै एकदमै के भन्छ, दुःख पाएको भनिदिउँ न, दुःखमा हुर्किएको। मेरो जीवनलाई हेर्ने हो भनेदेखि चाहिँ सानोमै बाउले अर्को श्रीमती लिएर गएको अनि आमासँग हुर्किएको। अनि आमा पनि अलि समयपछि फेरि आमा पनि अर्कैसँग गएको अनि मामा बाउली बाजे बोजूसँग हुर्किएको।
हजुर हजुर।
अनि हुर्किँदाखेरि चाहिँ सानैदेखि एक किसिमको दुःखमा हुर्किएको भएर मैले सायद 17 वर्ष, 16-17 वर्षबाट नै मैले चाहिँ यो अरूको काम गर्न थालेको। अनि 17 वर्षमा चाहिँ म 17-18 वर्षमा चाहिँ म चाहिँ विदेशमा गएको। अनि 18 वर्षमा विदेश जाँदाखेरि त्यहाँ 2.5 वर्ष बसेर फेरि फर्केको। अनि पढाइको कुरा हेर्नु पर्दाखेरि चाहिँ त्यति राम्रो एजुकेसनमा त्यति राम्रो पनि भएन, जे होस् एकदम डिस्टर्ब भइरह्यो। सानैदेखि नै एकदमै के भन्छ अब काम गर्ने, अर्काको काम गर्ने, हिँड्ने नै हो। अनि 2003मा चाहिँ फेरि पछि फेरि दुबई बाहिर विदेशी गएँ। विदेशको 7 वर्ष 8 वर्षको बसेपछि चाहिँ फेरि नेपालमा आएर केही गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ नेपालमा आएर चाहिँ अहिले बिजनेस सुरु गरेको।
हजुर, 8 वर्षको वैदेशिक बसाइ।
हजुर
हजुर, अनि त्यसपछि नेपाल फर्कनु भयो होइन।
हजुर।
अनि नेपाल फर्किसकेपछि केही गर्नुपर्छ है भन्ने सोच पक्कै पनि आएर होइन, आजको दिनसम्म निरन्तर लागिरहनु भएको छ है।
हजुर हजुर।
व्यापार व्यवसाय नै गर्छु अनि यही फिल्डलाई नै रोज्छु भनेर चाहिँ कसरी त्यो योजनाहरू बनाउनु भयो?
अब मेरो पेसा र मेरो क्षमता भनेको नै सेफ लाइन हो। म विदेशमा पनि दुबईमा मैले 4-5वटा 5 स्टार होटलमा काम गर्ने मौका पायो। अनि 8 वर्षसम्म चाहिँ मैले यो सेफ कुक लाइनमा नि काम गरेँ। अनि त्यहाँ चाहिँ एकदमै धेरै के भन्छ मेहनत गर्नुपर्ने, नेपालमा जस्तो हुँदैन। त्यहाँ चाहिँ एकदमै ड्युटी is duty नै हुन्छ, धेरै एकदमै मेहनत गर्नुपर्ने। अनि त्यहीँ बस्दा अनि सोच्दै गर्थ्यो कि अब नेपालमा गएर हामीले यतिको दुःख गऱ्यो भनेदेखि चाहिँ हामीले धेरै धेरै प्रगति गर्न सकिन्छ। अथवा म लगायत मेरो मान्छेहरू जति पनि मैले चिनेकोहरूले चाहिँ मैले यो यसरी गर्नुपर्छ भन्ने कुराहरू र यति मिहिनेत गर्दाखेरि हामी सक्सेस भइन्छ भन्ने कुराहरू चाहिँ भन्नु पायो भनेदेखि चाहिँ हामी सक्सेस हुन्छ, सफल हुन्छ भन्ने सोच चाहिँ एकदमै थियो। अनि त्यही सोच लिएर नै अनि नेपालमा आएर चाहिँ मैले यो एउटा दर्शनको उसमा चाहिँ यो बिजनेस सुरु गरेको हो।
हजुर
त्यही भएर अहिले यहाँसम्म आइपुगेको छ।
हजुर, एउटा वैदेशिक रोजगारमा रहँदा है, अब त्यहाँ त्यस्तो समय पनि हुन्छ जो म बिमार छु भन्न पनि पाइँदैन होइन।
हजुर हजुर, पाइँदैन।
कतिवटा कुराहरू हुन्छन् आफ्नो भित्र भएको दुखेसो त आफ्नो ठाउँमा छ है, यति धेरै मिहिनेत र परिश्रम गरिरहँदा यो टेक्निकलाई चाहिँ नि नेपालमै आफ्नै देशमा चाहिँ मैले खर्च गरेँ भने, यही टेक्निकलाई चाहिँ मैले फलो गरेँ भने है, पछ्याएँ भने केही न केही गर्न सक्छु भन्ने पक्कै पनि त्यो चाहिँ नि तपाईँभित्र त्यो आयो।
आयो।
हजुर, अनि कस्तो सन्तुष्टि हुनुहुन्छ अहिले?
हजुर, अहिले एकदमै सन्तुष्टि छ। अहिले सुरु गरेको हाम्रो 8 वर्ष पुरा भयो। अनि चाहिँ हामीले एउटा साधारणबाट, एउटा सानोबाट सुरु गरेर अहिले चाहिँ हामीले एउटा ब्रान्डको रूपमा स्थापित नाम चिनाउन पाएको छ।
हजुर
अनि अहिले चाहिँ हाम्रो नेपालभरि पोखरामा 12-13वटा गरेर नेपालभरि हाम्रो 24वटा जति हाम्रो ब्रान्चहरू छ।
हजुर
अनि त्यसको लगायत अब हामीले गरेको भनेको चाहिँ अब त्यो 4वटा क्षेत्रहरूमा ट्रेडर्स अनि क्याटरिङ अनि बेकरी अनि यो मल्टी कुजिन रेस्टुरेन्ट 4वटा क्षेत्रलाई चाहिँ डिभाइड गरेर हामी चाहिँ यसरी मार्केटमा गइरहेको छ। अहिलेसम्म राम्रै भन्नुपर्छ, एकदम खुसी नै छौँ।
हजुर, तपाईँको 8 वर्षको यो अनुभव छ जुन यो व्यापार व्यवसाय म यो होटल लाइनमा नै गर्छु, यहीबाट नै केही हुन्छ भनेर त्यो देख्नु पनि भयो होइन।
हजुर
आफ्नो अनुभव अनुसार तपाईँले पाउनुभएको अवसर होइन, कस्तो कस्तो अवसर अनि साथसाथै चुनौती पनि पक्कै आयो होइन, अवसर र चुनौतीको बारेमा थोरै हामीले दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर। यो अवसर र यो चुनौती भन्ने कुरा चाहिँ एउटा मान्छेको जीवनमा हुनुपर्दो रहेछ। अनि जहाँनिर अवसर हुन्छ त्यहाँ चुनौती नै हुन्छ, अनि जहाँ चुनौती छ त्यहाँ अवसरहरू पनि लुकिएको हुन्छ। मैले एकदमै अनुभव गरेको कुराहरू चाहिँ अब जति अवसर आयो त्यसमा अब चुनौती पनि आउँदै गयो। अनि चुनौतीले नै हामीलाई धेरै कुरामा बलियो बनायो।
स्ट्रङ।
त्यही भएर एकदमै यो दुईवटा सँगै गइरहेको हुन्छ। कतिजनाले अब अवसर मात्रै खोजिरहेको हुन्छ, चुनौतीसँग सामना गर्न सक्दैन।
हजुर।
तर हामीलाई चुनौती नै आएन भनेदेखि फेरि हामी स्ट्रङ हुन सक्दैन, बलियो हुन सक्दैन। चाहे जुनै पनि क्षेत्रमा, बिजनेस लाइन पनि त्यही हो। तर कम्पिटिसन अनि चुनौतीहरू एकदमै डरलाग्दो डरलाग्दो चुनौतीहरू आयो भने हामी एकदमै बलियो हुन्छ। त्यही कारणले गर्दाखेरि चुनौती अवसर, जति चुनौती उति धेरै अवसर। यसलाई चाहिँ मैले एउटा अपर्च्युनिटी, एउटा चान्सको रूपमा लिन्छु। त्यही कारणले गर्दाखेरि पनि मलाई जति चुनौती आए तापनि मैले चाहिँ यसलाई एउटा सफलको रूपमा लिन्छु, एउटा केही कुरा हुँदैछ है भन्ने कुरा पनि लिन्छु। त्यही कारणले गर्दाखेरि नि
कस्ता कस्ता चुनौतीहरू भोग्नुभयो?
चुनौतीहरू धेरै नै भोग्नु पर्यो। अब विशेष गरी
पक्कै पनि सुरुवाती समयमा त चुनौती पक्कै पनि आयो होला।
आयो आयो, एकदमै आयो, चुनौती धेरै नै आयो। हाम्रो जसरी यो बिजनेस चाहिँ राम्रो तरिकाले गइरहेको थियो, अब सुरुमै नै सबै कुराहरू भइहाल्छ भन्ने त होइन, मिहिनेत धेरै गर्नुपर्छ। हामी सुरुमा जसरी सानोबाट सुरु गर्थ्यौँ त्यो सानोलाई नै हुर्काउन एकदमै गाह्रो हुन्थ्यो। अनि एकदमै चुनौती भनेको चाहिँ त्यो एकचोटि भूकम्प, त्यो कति सालमा त्यो भूकम्प चाहिँ आउँदाखेरि सबै कुरो डामाडोल भएको थियो। त्यतिखेर नै एकदम ठुलो चुनौती थियो हामीलाई, धेरै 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 कष्ट गाह्रो पनि भयो।
हजुर, 72 साल।
त्यही पछि फेरि नाकाबन्दी आयो होइन, अहिले आएर फेरि यो कोरोना भनेछ, फेरि चुनौती धेरै छ, धेरै एकदम गाह्रो छ।
हजुर, एकदम।
तर यो चुनौतीहरूमा चाहिँ हामीलाई एउटा कुरो के थियो भने अब हामी चाहिँ अवसरको खोजी, त्यो चुनौतीमा नि अवसरको खोजी गरिहाल्थ्यौँ। अनि हामीलाई चाहिँ त्यो चुनौती आउँछ अनि त्यो अवसर खोजी गर्दाखेरि चाहिँ धेरै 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 चान्सहरू, जस्तै अब अहिले यो कोभिड यो 19मै नै यो कोरोनाको समयमा पनि हामीले धेरै चुनौती आयो, बिजनेसहरू सबै बन्द भयो, अब के गर्ने होला कसो गर्ने होला भन्ने कुराहरू भयो। अनि हामीले त्यसलाई अवसर अब कसरी चाहिँ हामी जनताको होइन मानिसहरूको घर दैलोमा पुग्न सक्छ भनेर हामीले अब त्यसलाई अवसर खोज्न थाल्यो होइन। खोज्दाखेरि हामीले यही सायद यही लकडाउन अथवा यही कोरोनाको यही समय भन्नुपर्छ, हाम्रो बिजनेस झन् धेरै फस्टाएर गयो, धेरै मार्केटहरू बढेर गयो। अनि पानी बेच्ने है, अब पाउरोटीहरू ब्रेडहरू हामीले यहीँ मात्रै सीमित बेच्थ्यौँ।
हजुर हजुर,
तब यो उसमा चाहिँ यो अहिलेको यो सङ्कटमा चाहिँ हामीले धेरै बेच्न सक्यौँ। पहिला हामीले एक बक्स बेच्थ्यो भनेदेखि चाहिँ अहिले हामीले 10 बक्स बेच्ने भयो दैनिकी।
दैनिकी।
अब यो चुनौतीले एउटा हामीलाई अवसरको रूपमा चाहिँ भयो।
हजुर।
त्यही भएर मिहिनेत गर्नेहरूलाई अथवा खोज्नेहरूलाई चाहिँ अब चुनौतीको सामना गर्ने कष्ट, हरेक कष्टबाट भएर जानेहरूले चाहिँ अवसर चाहिँ प्रशस्तै पाउन सकिन्छ भन्ने कुरो पनि यो एकदमै भयो। अनि अवसरहरू धेरै नै छ, चुनौती पनि त्यतिकै छ। यो चाहिँ केही पनि होइन, हामी गर्नेहरूको लागि चाहिँ गर्नुपर्छ भन्ने कुरा नै ठुलो कुरा हो।
चुनौतीहरू त साथसाथै सँगसँगै आए, सँगसँगै अवसर पनि आए है।
आयो आयो एकदम
कस्ता कस्ता अवसरहरू सम्झन लायकका छन्, एकदमै हजुरलाई सम्झन मनपर्छ?
सम्झना अब त्यही हो। अब हामी जति चुनौतीमा खडा हुँदै गयो, अब कम्पिटिसन मार्केटमा पनि त्यस्तै भयो है। हामीले जे कुराहरू गऱ्यो अनि त्यो चाहिँ केही महिना केही वर्ष नयाँ हुन्छ, फेरि त्यो अरूले पनि गरिहाल्छ, कपिराइटहरू धेरै हुन्छ, कम्पिटिसनहरू धेरै आउँछ। त्यसमा चाहिँ हामीले त्योलाई फेरि सामना गर्नलाई हामी नयाँ रिसोर्स नयाँ कुरामा हामी जब खोज्दै जान्छौँ अनि त्यहाँनिर चाहिँ हामीले फेरि धेरैको अवसरहरू भेटाउँछ। अनि चुनौती अथवा यो धेरै कुराहरूमा चाहिँ हामी जुझ्नु परिरहेको छ, तर पनि हामी चाहिँ यो एक लेभलमा चाहिँ अगाडि नै आइरहेको छ। यो चुनौतीसँग लड्न सक्ने क्षमता चाहिँ हामीले लिइरहेको छ एकदमै।
हजुर, हुन्छ। कोभिड-19को कुरा पनि आयो है सँगसँगै, किनभने अहिले कोभिड-19को जुन यो चपेटाले बिजनेसमा मात्रै नभइकन धेरै क्षेत्रलाई चाहिँ नि एकदमै तल पारेको छ होइन।
हजुर।
अनि यो समयमा कतिजनाले चाहिँ अब म उठ्नै सक्दिनँ भन्ने पनि सोच्नु भएको छ है। कतिजनाले चाहिँ यस्तो समय आउला भन्ने सोचेको थिएन, नसोचेको कुरा आयो भनेर कति धेरैजना एकदमै हतोत्साहित है, एकदमै निरुत्साहित है भएर धेरै घटनाहरू पनि घटे है। यसमा चाहिँ कोभिड-19को टाइममा चाहिँ हामीले अझै 10 गुणा बढी काम गर्न सक्यौँ होइन, बिजनेसलाई अझै बढाउन सक्यौँ भन्ने जुन हजुरको कुरा चाहिँ हामीले सुन्दै थियौँ है। यो चुनौतीलाई चाहिँ कसरी हेर्नुभएको छ, कसरी लिनुभएको छ?
यो चुनौती अब मैले अघि नै भने, अब हामीले जतिजनाले त्यो चुनौतीलाई एकदमै फेस गर्दै गयो, त्यसमा हामीले अवसरहरू धेरै पाइरहेको छ। अनि जहिले पनि हाम्रो एउटा सोचमा चाहिँ जहिले पनि पोजिटिभ सोच चाहिँ हामीमा हुनुपर्दो रहेछ है, एकदमै राम्रो सोच्ने है। अब राम्रो गर्नपट्टि लाग्यो भनेदेखि चाहिँ हामीले जस्तै चुनौतीहरूमा पनि हामी सफल भइन्छ भन्ने कुराहरू होइन। अब यो कोभिड-19को उमा पनि हामी एकदमै हामीले चाहिँ के सोच्दै थियो भने अब सबै कुरो लकडाउन भइसक्यो होइन, अब के गर्ने त भन्ने कुरालाई चाहिँ एकदमै हामी खोज्न थाल्यो। अनि खोज्दाखेरि चाहिँ हामीले यस्तो कुरो सोच्यो कि जसले चाहिँ जनतालाई पनि राम्रो होस् होइन, मानिसको घर दैलोमा पनि यो फुडहरू अब होइन किन्नु पाउने थिएन, यो पुगोस्, एउटा राम्रो कुराहरू खोजी गऱ्यो। अनि खोजी गर्दाखेरि चाहिँ त्यो भनेको हामीले पानी होइन, यो ब्रेडहरू हामी यसरी लान सकिन्छ भनेर चाहिँ हामीले त्यो खालको एउटा पोजिटिभ सोच चाहिँ हामीले राखेको थियो। अनि त्यही सोचमा चाहिँ हामीले त्यो गर्दाखेरि चाहिँ अनि हामीले झन् धेरै अवसरहरू अथवा धेरै सफलताको कुराहरू पायौँ। त्यही कारणले गर्दाखेरि हामीले भन्नुपर्ने कुरा एकदमै चाहिँ के हो भने जहिले पनि पोजिटिभ सोच, राम्रो सोचले चाहिँ हामीलाई एकदमै हरेक अवस्थामा हामी स्थिर हुन सक्छ भन्ने कुराहरू।
हजुर हजुर, जुन चुनौतीसँग पार गर्ने जुन त्यो शक्ति तपाईँले पाउनुभयो त्यसले चाहिँ अझै धेरै बलियो बनायो होइन।
हजुर, एकदम
यस्ता चुनौतीहरूसँग लड्न अझै पनि तयार हुनुहुन्छ?
तयार, एकदमै तयार।
हजुर, हुन्छ, हामी फेरि लकडाउनकै विषयमा रहेर कुरा गरौँ है। लकडाउनले सिकाएको पाठ जुन छ नि है, यो त हामीले कहिले पनि बिर्सन सक्दैनौँ होला, जो कहिले पनि है।
सक्दैन।
यो लकडाउनले सिकाएको पाठ थोरै सेयर गरिदिनुहोस् न।
लकडाउनले धेरै कुराहरू सिकाएको छ। अब विशेष गरी चाहिँ अब कति एउटा यो पनि हुन्छ, अब बिजनेस कतिजनाले एउटा हुन्छ नि, एउटा धेरै धन सम्पत्ति आफ्नो यता पुस्ताबाट पिता पुर्खाबाट भएको सम्पत्तिहरूबाट गरेको हुन्छ है। अनि त्यो खालको बिजनेसहरू, त्यो खालको एउटा सम्पत्ति नै लगाएर गरेको हुन्छ नि, एउटा पैसाले गरेको बिजनेसहरू चाहिँ कति अस्थिर हुन्छ, त्यो अडिन सक्दैन। लकडाउनले धेरै गाह्रो पनि बनाइरहेको छ होइन। अब सबै सक्सेस छैन, सबै सफल छैन, धेरैलाई गाह्रो बनाएको छ होइन। अब यो लकडाउनमा चाहिँ हामी चाहिँ एक किसिमले अब सानैबाट नै होइन, एउटा थोरै कुराहरूबाट पनि हामीले सुरु गरेको भएर र आफूमा एउटा कुरो चाहिँ के हुँदो रहेछ भने कुनै पनि बिजनेस गर्दाखेरि हामीले एउटा क्षमता चाहिँ हुनुपर्छ, दक्ष भन्छ नि। अब कसैले पैसाले गर्छ भने कसैले त्यो उसले जानेको दक्षले क्षमताले गरेको हुन्छ। क्षमताले गरेको त्यो बिजनेसहरूले चाहिँ के गर्दो रहेछ भने हरेक अवस्थामा पनि त्यो खडा हुँदो रहेछ, स्थिर हुँदो रहेछ। अब यो लकडाउनमा पनि हामीले भएको कुराहरू त्यही नै हो। हामी जे थियो अहिले यही बेलामा हामीले अब स्टाफहरू पनि हामी 25-30 जना स्टाफ थियो। यही लकडाउनको बेलामा हामीले कति 10 जनाले त्यही काम गर्यो, त्यही काम सकायो।
काम सकाउनु भयो। हजुर हजुर।
म्यानेजमेन्टको क्षेत्रमा पनि यति स्ट्रङली कुराहरू हामीले सिक्न पायो। अनि एकाउन्टिङको कुराहरूमा पनि है, कति ठाउँमा हामीले अब धेरै ठुलो भएपछि त कता के हो होइन, बिक्रीको जस्तो थियो।
हजुर हजुर।
तर पनि लकडाउनमा यति धेरै कुराहरू हामीले त्यो जब हामी आफै आफूले त्यो दक्ष हुन्छ नि, हामीमा भएको जुन क्षमता, म आफै एउटा सेफ भयो, कुक भयो, आफै गएर किचनमा पकाउन थालिसकेपछि अब पहिला जतिजना वर्कर थियो होइन, इम्प्लोयरहरू थियो, उनीहरू नभएको बेलामा आफै खट्दाखेरि झन् थोरैले धेरै काम गर्न सक्ने, अनि यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू धेरै कुराहरू सिक्न पायो। बिजनेसको क्षेत्रमा पनि, मार्केटिङको कुराहरूमा पनि अब थोरै जान्थ्यो, हामी यहीँ मात्रै सीमित थियो।
हजुर।
पछि हामीले जब रिलिज गर्यो, छोड्न थाल्यो, हामी घर घरमा जान थाल्यो, झन् धेरै हुन थाल्यो। लकडाउनमा अब धेरै कुराहरू चाहिँ हामीले एउटा सिक्ने मौका होइन, एउटा आफूले आफूलाई बुझ्ने मौका एकदमै पाएको छ यो चुनौतीमा।
साँच्चै नै लकडाउनले चाहिँ नि आफ्नै पौरख चलाउनु पर्छ है भन्ने पनि सिकाएको हो, कस्तो लाग्छ?
हजुर, एकदमै एकदमै त्यही नै हो। अब हामीले नै आफैले नै गऱ्यो भनेदेखि चाहिँ कहिले पनि त्यो लकडाउन हुँदैन है, त्यो हरेक अवस्थामा त्यो स्थिर नै हुन्छ।
हजुर हजुर। अनि साथसाथै अब हामीले कुनै व्यापार व्यवसाय अथवा कुनै पनि होइन कम्पनी यस्तोहरू खोल्ने कुराहरू हुन्छ। अनि त्यो खोलिसकेपछि जुन अब लगानीकर्ता हुन्छ नि है, अब ऊ त साहु मालिक भइसक्यो नि त है।
हजुर।
अनि त्यसपछि चाहिँ अब म त अब के के न भएँ होइन, अब म त अब बसेरै खाने हो, हेरेरै खाने हो होइन भन्ने कुराहरू हुन्छ। साँच्चै नै यो लकडाउनले चाहिँ नि सबैलाई चाहिँ नि केही एउटा गतिलो पाठ चाहिँ सिकाएको हो कि भन्ने चाहिँ महसुस हुन्छ कि मलाई चाहिँ। त्यस्तै कुराहरू तपाईँको लाइफमा पनि भयो?
हजुर, एकदम एकदम।
त्यो लकडाउनभन्दा अगाडि आफै किचनमा पसेर सबै कामहरू त्यो म्यानेज गर्नुभएको थियो कि अथवा यसो सर हेरेर मात्रै छोड्नुहुन्थ्यो कि कस्तो थियो?
लकडाउनभन्दा पहिला त त्यही हो, हामीसँग धेरैजना थियो काम गर्नेहरू पनि, स्टाफहरू पनि, त्यही भएर यसो हेर्ने गएर माथिबाट मात्रै हेरिन्थ्यो।
हजुर।
तर लकडाउनमा चाहिँ भित्रै पसेर होइन, त्यहाँको सबै चुहेको होइन हुन्छ नि, सबै कुरालाई एकदमै कन्ट्रोल गर्न सक्यौँ।
आहा आहा आहा।
अनि मेनुको क्षेत्रहरू अब हुन्छ नि, अब खानेकुराको क्षेत्रहरूमा पनि मुभिङ कसरी गर्ने होइन, अब मुभिङ कसरी त्यसलाई चाहिँ हामीले राम्रो राम्रो होइन मेनुहरूमा पनि चेन्जिङहरू आयो।
आहा।
धेरै कुराहरू चाहिँ यो आफै नै गएर गर्दाखेरि चाहिँ त्यहाँ सुधारहरू आयो लकडाउनमा।
हजुर हजुर। एकदमै आनन्द लाग्दो कुरा है। जुन ठाउँमा आफै नै खडा भएर हेरिन्छ भने त्यो ठाउँमा पक्कै पनि सफलता पनि त्यहाँ सँगसँगै छ है।
छ छ एकदमै छ। हजुर।
सरको कुराबाट चाहिँ यही बुझिन्छ है। हुन्छ, अब अगाडिको योजना चाहिँ कसरी तय गर्नुभएको छ, के गर्ने योजनामा हुनुहुन्छ होइन? अब hot and spicy multipurpose company भनिसकेपछि त एकदमै यसलाई चाहिँ नि अब मल्टिप्लाई भइरहेको छ है, पोखरा अनि हाम्रो देश नेपालभरि, साथसाथै इन्डियासँग पनि जोडिनु भएको छ होइन।
हजुर।
अझै यसलाई कसरी विस्तार गर्ने योजना, नयाँ कुनै प्लानिङहरू सोच्नु भएको छ?
छ एकदमै। अब हाम्रो एउटा अब यो हाम्रो यो हट एन्ड स्पाइसी ग्रुप चाहिँ एउटा चाहिँ म मात्रै होइन, मेरो एउटा टिम छ, मेरो भाइहरू, मेरो ग्रुप छ। अनि यो टिममा जति पनि व्यक्तिहरू छ सबै विदेशमा एकदमै मेहनत गरेर आएको ग्रुपमा छ, भाइहरू छ हामी 4-5 जना। अनि हाम्रो एउटा भिजन छ, एउटा दर्शन छ, त्यो चाहिँ के हो भनेदेखि चाहिँ नेपालभरि नै फैलिने।
हजुर।
अब पैसा त पैसा कमाउनुको मात्रै ठुलो लक्ष्य होइन यो, होइन। त्यो साथसाथै चाहिँ एउटा भिजन छ, त्यो चाहिँ सबै मान्छेलाई एउटा सक्सेस कीहरू दिने, होइन, सफलताको साँचोहरू सिकाउने, इन्करेज गर्ने, अनि त्यतिकै बसेकोहरूलाई केही गर्नुपर्छ भन्ने उत्साह दिने, यो चाहिँ एउटा भिजन छ।
हजुर।
अनि श्रीमान श्रीमतीहरूलाई, साधारण किसिमको मान्छेहरूलाई पनि अब केही गर्नुपर्छ भन्ने त्यो जोस, होइन, त्यो एक किसिमको एनर्जी दिने, त्यो चाहिँ एकदमै ठुलो हाम्रो भिजन छ। त्यही लिएको भएर हामी अहिले यहाँसम्म आएको छ। र अबको प्लानिङ, अब जति अहिले हामीसँग जति कर्नरहरू छ, ब्रान्डहरू छ रिलेटेड, अब विभिन्न जिल्लामा पुगिसकेको छ। अबको दिनमा हामी अब चाँडै नै अथवा कतिजना अहिले आइ पनि रहेछ काठमाडौँबाट, उता बुटोलबाट, होइन, अब भैरवा विभिन्न ठुल्ठुलो सिटीहरूबाट चाहिँ ब्रान्ड अब ब्रान्च खोजिरहेछ। सायद अब हामी बिस्तारै चाहिँ अब अर्को सिटीमा पनि यही बृहत रूपमा चाहिँ जान्छ, अब जाने ऊ चाहिँ गरिरहेको छ।
हजुर, योजना पनि बनाएर सँगसँगै योजना सँगसँगै अबका पाइलाहरू चाहिँ चालिरहनु भएको छ है।
हजुर हजुर हजुर।
हजुर, एउटा बिजनेसम्यानले, एउटा व्यापारिक व्यक्तिले है एउटा व्यापारलाई है मुस्किलले धानिरहेको हुन्छ कि होइन, एउटा बाहिर हेर्दा एकदम बिजनेसम्यान हो भन्ने चाहिँ सबैले त्यो हेराइमा त्यस्तो छाप परेको हुन्छ भने एउटा बिजनेसम्यानको भोगाइ उसको भित्र आफै छुट्टै खालको एउटा कथा व्यथा हुन्छ है। एउटा कम्पनी, एउटा उसको व्यवसायलाई लिएर हिँड्न उसलाई कति मुस्किल भइरहेको हुन्छ। कहाँबाट सोच आयो हजुरलाई यो चाहिँ मैले मल्टिप्लाई गर्नुपर्छ, यसलाई चाहिँ मैले विस्तार गर्दै जानुपर्छ है, होइन? पोखरामा अब एउटा यो डेम साइडमा हट एन्ड स्पाइसी चाहिँ कम्पनी छ, अब यसलाई चाहिँ मैले पोखराभरि विस्तार गर्नुपर्छ भन्ने यो आइडिया चाहिँ कहाँबाट आयो? हामीले प्रायः जसो हामीले चाहिँ एउटै कम्पनी देख्छौँ होइन, जता जहाँ गए पनि हामीले देख्न सक्छौँ कि अब ठाउँ ठाउँमा गएर खाजा खाने ठाउँ हामीले हेर्नु पऱ्यो भने चाहिँ प्रायः ठाउँमा हामीले चाहिँ हट एन्ड स्पाइसीकै बोर्डहरू चाहिँ देखिरहेको हुन्छौँ। कहाँबाट यो सोच अनि कहाँबाट यो आइडिया चाहिँ लिएर आउनुभयो?
त्यही मैले अघि नै भने, हामी विदेशमा हुँदाखेरि चाहिँ हामीले एउटा त्यो दर्शन, एउटा भिजन बनाएको थियो। अब हाम्रो विशेष गरी हाम्रो क्षेत्रको मान्छे है, हाम्रो रिलेटिभहरूलाई चाहिँ हामीले बनाउनु पर्छ, उनीहरूलाई मिहिनेत गर्न सिकाउनुपर्छ, हामीले उनीहरूलाई परिश्रम गर्न सिकाउनुपर्छ भन्ने जुन दर्शन थियो। अनि हामी फेरि यही लेभल, यही कुरामा चाहिँ दक्ष भएको भएर, होइन, हामी सबैजना चाहिँ त्यही लाइनमा काम गरेको भएर हामीले सक्सेस चाहिँ वहीँ देखिसकेको थियो, होइन। अब हामीले त्यहाँ गएपछि हामी सक्सेस हुन्छ भन्ने कुरा देखिसकेको थियो। त्यही कुरालाई ल्याएर चाहिँ यहाँ हामीले विशेष गरी मानिसहरूमा प्रयोग गर्न थाल्यो, होइन। विशेष आफै क्षेत्रको अब हुन्छ साला साली, होइन, दाजुभाइहरू कतिजना सबैलाई चाहिँ रिलेटिभहरूलाई।
आफ्नो रिलेटिभहरूलाई एक ठाउँ राखेर।
अनि यो विस्तार हुनुमा चाहिँ के गर्छ भने हामीले ठुलो लगानी नहेर्ने, सानो लगानी तर मिहिनेत गर्नुपर्ने, होइन। अब कतिजनाले पैसाले बिजनेस गर्छ, हामी चाहिँ व्यक्ति कामले बिजनेस गर्छ। अनि हामीले चाहिँ के भन्थ्यो भने एउटा सानो बिजनेस गर्ने तर आफैले नै गर्ने, त्यो चाहिँ हाम्रो एउटा दर्शन। त्यो भएर नि हामीले विभिन्न ठाउँमा हाम्रो रिलेटिभहरूलाई, हाम्रो मान्छेहरूलाई ट्रेनिङ दियो अनि पठायो, ट्रेनिङ दियो पठायो, होइन। ट्रेनिङ दियो पठाउँदाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ हामी सक्सेस भयो। अनि त्यसको लागि चाहिँ फेरि हामीले त्यसको ब्याकअप, होइन, ब्याक भनेको चाहिँ कम्पनी जसले चाहिँ के गर्छ त्यसलाई चाहिँ थाप्ने काम गर्छ, त्यसलाई अड्याउने काम गर्छ। हामी प्रडक्सन गरेर मेनुहरू दिने, उनीहरूलाई सक्सेस मेनुहरू दिने, सक्सेस कीहरू दिने, अनि त्यहाँ गएर बेला बेलामा गएर ट्रेनिङहरू दिने। अनि यो गरेको कारणले गर्दाखेरि पनि हामी सबै ठाउँमा फैलिनलाई सजिलो पनि भयो अनि सक्सेस पनि भयो भनौँ न।
हजुर, ट्रेनिङहरू भन्नुभयो है, ट्रेनिङ चाहिँ कसरी हुन्छ? यो कसरी कसै कुनै एउटा सूचना निकालेर तालिम हुँदैछ भनेर जानकारी दिनुहुन्छ कि अथवा कसरी इच्छुक व्यक्तिहरू चाहिँ नि खोज्दै आउनुहुन्छ कि यसको कस्तो व्यवस्था छ? आउनेहरूलाई यो तालिम म पनि लिन चाहन्छु है, प्रोग्राम हेरिसकेपछि हुँदो रहेछ नि त, ट्रेनिङ हुँदो रहेछ नि त भन्ने कतिजना हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी सम्पर्क राख्ने?
म चाहिँ जहिले पनि एकदमै पोजिटिभ सोच्छु, होइन, सर सल्लाहहरू बढी दिन्छु, इन्करेज बढी गरिरहेको हुन्छ। अनि अब सबैलाई त्यही भन्छु, जतिजना यहाँ आउँछ अहिले कति आइरहेको छ, अनि मैले सबैलाई सल्लाह दिन्छु केही न केही गर्दा राम्रो हुन्छ, केही न केही गर्दाखेरि सफल हुन्छ भन्ने कुराहरू भनिरहेको हुन्छ। अब ट्रेनिङको कुराहरू गर्दाखेरि चाहिँ इच्छा चाहिँ धेरैले गर्छ, तर तर चाहिँ त्यो इच्छामा दक्ष चाहिँ हुँदैन क्या। किनभने कतिजनाले सुनेको भरमा, अरूले अरू सक्सेस भएको भरमा, अरूले राम्रो गरेको भरमा चाहिँ म नि गर्छु भनेर आउँछ। त्यसरी चाहिँ कहिले पनि हुँदैन है। हामीले चाहिँ ट्रेनिङ दिन्छ, तर उसलाई हामी दक्ष बनाउँछौँ। दक्ष बनाउँदाखेरि चाहिँ के गर्छ, उसले धेरै कुरा सिक्छ। त्यो कुरा मात्रै सिक्दैन, उसले चाहिँ आफै गर्नुपर्छ र यसरी गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सिकिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ ट्रेनिङहरू दिँदाखेरि हामी धेरै प्रचार गरेर यस्तो छ भनेर हामी त्यो बिजनेसको भ्यूमा हामी ट्रेनिङहरू गराउँदैन। जतिजना हामीलाई देखेर, हामीलाई हेरेर आउँछ, सरसल्लाह माग्छ होइन, अनि उनीहरूले आइडियाहरू माग्छ, हामी तिनीहरूलाई आइडिया दिन्छौँ अनि ट्रेनिङ पनि दिन्छौँ। ट्रेनिङ भन्नाले एउटै कुराको ट्रेनिङ हुँदैन, एउटा लाइफ भन्थ्यो नि, काम गर्नुपर्छ, मिहिनेत गर्छ भन्ने कुरा पनि ट्रेनिङ दिन्छौँ होइन।
हजुर हजुर।
यस्तो गर्दा यस्तो हुन्छ, यति बजेबाट हजुर जुत्नुपर्छ अनि दिन्छ।
सामनाहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्योसँग पनि जुझ्नुपर्छ भन्ने ट्रेनिङहरू पनि साथसाथै हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो किसिमको ट्रेनिङमा चाहिँ सबैजना आउँदैन। त्यो अब हामीसँग हामीलाई चिनेका हाम्रो साथीहरू भन्थ्यौँ न, नजिककोहरू आउँछ कतिजना, धेरैजनालाई हामीले गरेकै त्यही हो, अहिलेसम्म गरेकै त्यही हो।
हजुर।
त्यही ट्रेनिङले नै धेरै काम भइरहेछ।
जसले रुचि देखाएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ स्वागत गर्नुहुन्छ सधैँ।
स्वागत छ। हजुर
हजुर हजुर, पक्कै पनि कार्यक्रम हेरिसकेपछि है कतिजनाले चाहिँ नि नयाँ सोचहरू बनाउँदै हुनुभएको हुनसक्छ है।
हजुर
अब वैदेशिक रोजगारमा पनि यस्तै हो भनेर धेरैजनाले भोगिसक्नु भएको छ होइन। अब देशमा नै केही गर्नुपर्छ है भन्ने बेला पनि आएको जस्तो देखिन्छ प्रत्यक्ष है।
हजुर
त्यसैले इच्छुक कोही त्यस्तो हुनुहुन्छ, रुचि राख्नुहुन्छ होइन, तालिम सँगसँगै जाँदाखेरि चाहिँ नि अझ राम्रो हुन्छ होइन। आफूले गर्न आँटेको व्यापार व्यवसाय फस्टाउँछ भन्ने चाहिँ लागेको छ भने चाहिँ नि सरले चाहिँ नि एकदमै हृदयदेखि नै स्वागत चाहिँ गर्नुहुन्छ है। सरले भर्खर मात्रै भन्नुभएको थियो। हुन्छ, हामी कुराकानी गर्दै थियौँ, जुन हुन्छ नि भोगाइले अझ धेरै मानिसलाई चाहिँ नि निखरता ल्याएको हो कि भन्ने जस्तो चाहिँ अनुभव भयो मलाई चाहिँ है।
हजुर हजुर
के भन्नुहुन्छ, साँच्चै नै भोगाइले हुन्छ नि, कि त पढेर जानिन्छ कि परेर जानिन्छ भन्छ नि है।
पढेँ हजुर
सानैदेखिबाट मेरो बाल्यकालदेखिबाट लिएर होइन मैले यसरी दुःखै दुःखमा चाहिँ मैले यसरी समयहरू चाहिँ मैले बिताउनु पर्यो होइन। 18 वर्षको उमेरमा चाहिँ नि विदेश पलायन भएँ भन्नुभयो है। 18 वर्षको उमेर भनेको त सानो उमेर हो नि है, कलिलै उमेर हो त्यो भनेको है।
सानो छ
18 वर्षको उमेरमा त बाबा आमालाई छोड्न सक्ने एज पनि होइन अहिलेको हाम्रो बाबु नानीहरू हेर्ने हो भने है, हामीले अझै सानै छ भनेर चाहिँ हेर्ने गर्छौँ भने त्यो समयमा पनि यसरी आफूले म नै केही गर्छु, गर्नुपर्छ, गर्नै पर्ने रहेछ, अब मेरो लागि त अरू त केही पनि छैन भन्ने जुन सोचहरू आयो त्यो भोगाइहरूले त्यसरी ल्यायो होइन।
हजुर
पक्कै नै त्यसले चाहिँ नि हजुरलाई बलियो बनाएको हो।
हजुर हजुर एकदमै त्यसले नै हो। अब सबै कुरामा सक्सेस मात्रै पनि राम्रो हो भन्ने कुरा नि होइन होइन, असफल पनि एउटा सफलताको साँचो हो है। एउटा के भन्छ नि, असफल नै सफलताको बाटो हो भन्छ क्या। त्यही भएर अब हामीले बिजनेस यहाँसम्म आउँदाखेरि सबै सक्सेस सफलता मात्रै भयो भन्ने पनि छैन, असफल पनि छ।
छैन, पक्कै पनि
तर असफलले हामीलाई सफलतामा जानलाई चाहिँ एकदम सजिलो बनाएको छ, बाटो माध्यम एउटा बाटो बनाएको छ।
एउटा बाटो, एउटा माध्यम तयार गर्यो।
त्यही कुराहरूलाई नै लिएर नै हामी अब अघि बढिराखेको छ होइन। अब विशेष गरी अघि नै भने जस्तै अब हामी चाहिँ पैसाले होइन कि हामी आफैले होइन, विशेष गर्ने चाहिँ हामी आफै नै त्यो कुरामा एउटा अनुभवी एउटा दक्ष भएको होइन, अब त्यो कुरामै खेलेको भएको कारणले गर्दाखेरि नै हामीले चाहिँ भन्नुपर्छ होइन। अब पढेर होइन कि पढेर चाहिँ धेरै कुरामा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू हो। त्यो कुराहरू चाहिँ हामी बढी प्राथमिकता पनि दिन्छौँ। त्यो कुरालाई नै हामी अगाडि एकदमै मानिसहरूलाई पनि त्यही कुराहरू हामी भन्ने गर्छौँ।
हामी स्थिर रहन सक्छौँ है।
हजुर।
नयाँ पिँढी अथवा आउने सन्तान हुन्छ नि है, कतिले चाहिँ के भन्छ नि आफूले गरिरहेको काम कुरा यो त नि एकदमै मेरो परिवारले नगरोस् होइन, मेरो बच्चाले चाहिँ यो नगरोस् है भन्ने कति कुराहरू हुन्छ। कति व्यापारको कुरामा अनि अन्य धेरै कुराहरूमा हामीले कुराकानी गर्दाखेरि होइन मेरो छोरालाई त यो गर्न लगाउँदिनँ है, मेरो छोरालाई त अब म लाउरे बनाउँदिनँ होइन, मैले कति दुःख गरेँ भने जस्तो कुराहरू हुन्छ नि है। के लाग्छ यो आउने पिँढी अथवा आफ्नो सन्तानलाई जो चाहिँ नि यसमा इच्छुक हुनुहुन्छ है, गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो सल्लाह दिनुहुन्छ?
त्यही अब सबैजनामा इच्छा त धेरै हुन्छ, अब इच्छा मात्रै गरेर हुँदैन है, त्यसमा चाहिँ दक्ष नै हुनुपर्छ अनि त्यो हृदयबाट नै आगो हुनुपर्छ, अझै भन्यो भने दर्शन हुनुपर्छ, म यो बाटो भएर यो कुराहरू गर्छु भन्ने कुरा। संसारमा जति पनि बिजनेसम्यानहरूलाई हेर्छ भने उनीहरूको सोच चाहिँ ठुलो हुन्छ है, म सानो गरेर यतिमै भन्दैन, उसले चाहिँ भविष्यमा यस्तो गर्छु भन्ने हुन्छ। त्यही कारण नयाँ पिँढी अब जति पनि हेरिरहनु भएको छ सबैलाई म त्यही भन्छु होइन, उनीहरूले चाहिँ कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ एकदमै त्यसमा दक्ष हुने होइन, दर्शन एउटा दर्शन लिनुपर्छ, म यहाँ पुग्छु भन्ने हुनुपर्छ। अनि अर्को कुरा चाहिँ स्थिर हुनुपर्छ, धैर्य हुनुपर्छ। अनि यसरी सबै कुराहरूमा दक्ष अनि अनुभवी अनि धैर्य गर्ने भयो भनेदेखि चाहिँ सफलता पाउन सक्छ है। अनि अर्को कुरो नेपालमा एकदमै अपर्च्युनिटी छ, एकदमै चान्स छ है, जता पनि सफलता छ क्या। अब मेन कुरो भनेको नि त्यो हामी विदेश विदेश भन्छौँ, विदेशमा धेरै दुःख गर्छौँ, तर नेपालमा आएर दुःख गर्नु खोजिरहेको हुँदैन।
खोज्दैन।
त्यो दुःख हामीले यहाँ गऱ्यो भने अलिकति एउटा चाहिँ के लाग्छ भने स्थिर धैर्य चाहिँ एकदमै खाँचो पर्छ। 2 वर्षमा हामी विदेशमा गएर आउँदाखेरि हामीले जति पैसा लिएर आउँछौँ एकदम खुसी भएर आउँछौँ, तर 2 वर्ष यहाँ दुःख गर्न सक्दैन क्या। तर 2 वर्ष दुःख गऱ्यो भनेदेखि चाहिँ हामीले कुनै नै क्षेत्रलाई लिएर हामी 2 वर्ष 3 वर्ष दुःख गऱ्यो भने त्यसले चाँडै नै हामी सफलता पाउन सक्छौँ। त्यही कारणले गर्दाखेरि कोही पनि अलग नबसिकन केही न केही गर भन्छु म चाहिँ होइन, एकदमै केही न केही गर। मैले गरेकै कुरा गर्नुपर्छ भन्ने पनि छैन होइन। अब कुनै पनि कुरा गरिराख, त्यसले एउटा कुरो समाजलाई नि राम्रो हुने भयो, देशलाई पनि राम्रो हुने भयो, परिवारलाई पनि राम्रो हुने भयो होइन, आफ्नो जीवनलाई पनि राम्रो हुने भयो, आफ्नो लाइफलाई पनि राम्रो हुने भयो। त्यही कारणले गर्दा केही न केही कुराहरू गर्नुहोस् होइन, अनि त्यसमा धैर्य हुनुहोस्, स्थिर हुनुहोस्, अनि त्योमा दक्ष हुनुहोस् होइन, नयाँ रिसोर्स खोज्दै जानुहोस्, त्यसमा अवश्य पनि सक्सेस हुन्छ, सफलता हुन्छ। अनि हामी विशेष गरी अघि भने जस्तै फेरि हामी त्यसको लागि जतिजनाले हेर्दै हुनुहुन्छ होइन, सुन्दै हुनुहुन्छ, हामी एकदमै राम्रो सल्लाह दिनको लागि होइन, हामी उनीहरूलाई सरसल्लाह दिएर राम्रो सल्लाहहरू दिनको लागि चाहिँ हामी एकदमै तयारी पनि छौँ यसमा चाहिँ, किनभने यो हाम्रो एउटा भिजन हो होइन।
हजुर
त्यही कारणले मान्छेहरूलाई राम्रो कुरा दिनलाई चाहिँ हामी जहिले पनि एकदमै खुसी भइरहेको हुन्छ।
हजुर। गत 8 वर्षदेखिबाटको आजसम्मको यात्रामा कतिको आत्मसन्तुष्टि, कतिको मैले जे गरेछु ठिक गरेछु है, हुन्छ नि कहिलेकाहीँ गलत कुरा रोजेछु है, असन्तुष्टिको कुराहरू नि आउँछन् है, कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर। हजुर। अहिले एकदमै सन्तुष्टि छ, अब छु। अब सुरुको दिनमा अब सन्तुष्टि भनेको त हामी थोरै कुरामा पनि सन्तुष्टि हुन सक्नु पऱ्यो, ठुलो धेरै कुरामा पनि सन्तुष्टि। थोरै कुरामा सन्तुष्टि हुनेले ठुलो कुरामा पनि सन्तुष्टि हुनसक्छ होइन। अब कहिले पनि अब थोरै कुरामा सन्तुष्टि भएर कुनै पनि कतिजनाले एकदम धेरै आयो भने लोभ आइदिन्छ क्या होइन, लालची स्वार्थ धेरै कुराहरू आउँछ। म चाहिँ एकदमै सन्तुष्टि लाग्छ, किनभने राम्रो कुरा गर्नु पाएको छ अनि मन पराइदिएको छ होइन, हामीले गरेको कुराहरू त्यतिकै खेर गएको छैन होइन, मानिसहरूले देखिरहेको छ, मानिसले हेरिरहेको छ, अनि यसमा चाहिँ एकदमै सन्तुष्टि लाग्छ होइन। अनि सङ्कट त आउँछ होइन, चुनौती आउँछ, गाह्रो आउँछ, तर पनि त्यो गाह्रो अवस्थामा हामी जसो तसरी यसरी खट्दाखेरि र अहिलेसम्म यहाँ आउँदाखेरि चाहिँ एकदमै सन्तुष्टि लाग्छ, सन्तुष्टि भइरहेछ, सन्तुष्टि छौँ, अब अझै सन्तुष्टि पनि हुनेछौँ।
हजुर। अनि आर्थिक पाटोमा, फाइनेन्सियल कुरामा कस्तो जुन हेरिरहनु भएको छ होइन, यो चिजबाट चाहिँ मैले यो व्यवसायबाट आर्थिक पाटोमा पनि म खुसी हुन सक्छु होइन, कतिको खुसी कतिको सन्तुष्टि आर्थिक पाटोलाई लिएर हेर्दा?
त्यही छ। आर्थिक हजुर हजुर, आर्थिक पाटोमा पनि एकदमै खुसी छ, सन्तुष्टि छ। अब सुरुको दिनमा हामीले मेरै उस हेर्ने भने म दुबईमा मेरो म्याक्सिमम् स्यालेरी भनेको त्यो 60-70 हजार हुन्थ्यो होला त्यो बेलामा होइन। अब अहिले हामीले 8-10 वर्ष होइन, 7-8 वर्षमा नेपालमा आएर बिजनेस गर्दाखेरि चाहिँ त्यसलाई हामीले धेरै भइसक्यो होइन। अब हामी धेरै भनिदिउँ न, धेरै खेलाउने भएको छ होइन। अब त्यतिखेर त्यति गरिदियो भने अहिले धेरै खेलाउन पाएको छ, धेरै कुराको अनुभव भएको छ। अनि अब अहिलेलाई हेर्ने हो भनेदेखि चाहिँ म एउटा साधारणबाट आएको मानिस होइन, अहिले धेरै कुराहरू देखिरहेछ, भइरहेछ, अनि एकदमै सन्तुष्टि छ यो कुरामा पनि, आर्थिक क्षेत्रमा पनि सन्तुष्टि छ।
हजुर, फाइनेन्सियल कुराबाट पनि एकदम खुसी हुनुहुन्छ है, सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर
लकडाउनलाई लिएर पनि धेरै फाइदा गर्न सक्नुभयो होइन।
हजुर हजुर एकदमै।
यस्ता व्यक्तिहरूको अनुभव सँगसँगै मिसिएर होइन, अनुभवलाई बटुलेर अगाडि बढ्ने भने पक्कै पनि आउने पिँढीहरूले पनि यसरी नै जोस र जागरको साथ काम गर्ने भने चाहिँ सफल हुन चाहिँ पक्कै पनि सक्छन् है।
हजुर
हुन्छ, जाँदा जाँदै केही भन्न मन लागेका कुराहरू छन् जुन हाम्रो श्रोता दर्शकलाई भन्नुपर्छ है। आज म यसरी रेडियो मार्फत पनि होइन, हाम्रो सुन्ने श्रोताहरू हुनुहुन्छ अनि हाम्रो असल साथी युट्युब च्यानल मार्फत हामीलाई हेर्ने हाम्रो दर्शक हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ जाँदा जाँदै कुनै त्यस्ता शब्दहरू छन् भने हाम्रो श्रोता दर्शकको लागि?
हजुर। सर्वप्रथम त अब यो एपोस्टल एफएम परिवारलाई एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर।
अब यो समय दिनुभयो अनि यसरी हामी एउटा लुकिएको भन्छ नि होइन, लुकिएको एउटा मानिसहरूको चाहिँ एउटा यो फिल दिनुभएको छ, धेरै धन्यवाद। अब अहिले के भन्न चाहन्छु भनेदेखि चाहिँ एउटा कुरो चाहिँ सेवा गर्ने मौका दिनुहोस् होइन। हामीसँग अहिले चारवटा पाटाहरू छ होइन। हाम्रो मल्टी एसजिएस ग्रुप हट एन्ड स्पाइसी प्राली हो, यो प्राइभेट लिमिटेड हो। यसको चारवटा पाटाहरू छ। यसमा चाहिँ पहिलो चाहिँ हाम्रो मल्टी क्युजिन रेस्टुरेन्ट अनि क्याटरिङ सर्भिस अनि मायाज केक्स भन्ने बेकरी, अहिले विभिन्न ब्रान्चहरू छ यो पनि। अनि अर्को चाहिँ हाम्रो ट्रेडर्स, जसले चाहिँ फ्रोजन फुडहरू बेच्छ, चिजहरू इम्पोर्टको काम पनि गर्छ। चारवटा क्षेत्रमा हामीले काम गरिरहेको छ। यसको अब सेवा गर्ने मौका एकदमै दिनुहोस् भन्न चाहन्छु सबैजनालाई, जतिजनाले हेर्नु भएको छ पोखरामा लगायत नेपालमा, अनि अरू जतिजना देश विदेशमा हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने हामी चाहिँ एकदमै सहकार्य गर्नलाई एकदम तयारी छौँ होइन।
हजुर हजुर।
अब म पनि विदेशमै काम गरेर आएको अनुभव छ मलाई पनि, तर विदेशको सोचले नेपालमा सक्सेस हुँदैन, मेरो अनुभव भन्नुपर्दा है।
हजुर हजुर हजुर।
त्यही भएर नेपालमा आएर तपाईँहरूले के गर्न चाहनुहुन्छ होइन, कुनै पनि कुरा अब नभन्नुहोस् मैले जे गरेँ त्यही गर्नुपर्छ भन्ने छैन। कुनै पनि कुराहरू गर्न चाहँदाखेरि चाहिँ हुन्छ चाहनुहुन्छ भने हामीसँग आएर तपाईँले सहकार्य अथवा तपाईँहरूले केही होइन आइडियाहरू, केही सोचहरू सेयरिङ गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले आएर हामीसँग के भन्छ सरसल्लाह लिन सक्नुहुन्छ। त्यसको लागि हामी एकदमै तयारी छौँ। अनि विदेशमा सधैँ बस्ने कुरा नि हुँदैन, धेरै नबस्ने, अब नेपालमा आएर नि केही गर्नु छ, परिवर्तन हामीले नेपालमै गर्न सक्छौँ। त्यही कारणले गर्दा जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरू हामी एकदमै सहकार्य गर्न र सरसल्लाह दिनलाई एकदमै तयारी छौँ। तपाईँहरूले आएर हामीलाई बिना उसमा चाहिँ आएर भेट्न सक्नुहुन्छ, हामीसँग सरसल्लाह पनि लिन सक्नुहुन्छ।
हस् त सर, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, छोटो कुराकानीमा हामीसँग जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह अनि सुझाव दिन नभुल्नुहोला भन्दै सम्पूर्ण टिमका साथ म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।